आजभन्दा झण्डै एक वर्ष अघि गत वर्षको बजेट अधिवेशनकै क्रममा संसदमा सेनाको भूमिकामाथि केही सांसदहरूले प्रश्न उठाउँदा निकै आलोचना भएको थियो। नेकपा एमालेकी नेत्री एवं तत्कालीन राष्ट्रिय सभाकी सांसद विमला राई पौडेल र प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर स्वर्णिम वाग्लेले सेनाको संख्या, भूमिका र बजेटबारे प्रश्न उठाउँदा संसदद्वयकै निकै आलोचना भयो। सेनालाई कमजोर बनाउने प्रयत्न भएको चौतर्फी प्रहार भएपछि नेताद्वयले नै आफ्नो अभिव्यक्ति सच्याएका थिए। खासगरी नेपाली सेनाको बारेमा प्रश्न उठाउन नेताहरूले सेतीमेती आँट गर्दैनन्, तर यसपटकको बजेट बारेको मन्त्रालयगत छलफलमा सत्तारुढ दलकै सांसदले सेनाको भूमिकाबारे प्रश्न उठाएका छन्। सेनालाई उत्पादनसँग जोड्नुपर्नेदेखि व्यापार र ठेकेदार बनाउँदा राष्ट्रियतामा खतरा बढ्न सक्ने आशंका व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बजेटबारे भएको मन्त्रालयगत छलफलमा बोल्दै सत्तारुढ दल माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले सेनाको लोकतान्त्रिकरणमा जोड दिएका छन्। ब्यारेकदेखि जनतासम्म घर दैलो कार्यक्रम तथा ब्यारेकदेखि सीमासम्म नेपाली सेना शीर्षकको कार्यक्रम राख्न सकेमा सेनाको आधुनिकीकरण र लोकतान्त्रिकरणमा टेवा पुग्ने सांसद घरतीले विश्वास व्यक्त गरेका छन्। नेपालीको उत्पादनमा नेपाली सेना अभियान चलाएर सेनालाई कृषि उत्पादनसँग जोड्न सकेमा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने र कृषिमा आधुनिकीकरणमा टेवा पुर्याउन सकिने विश्वास घरतीको छ।
ब्यारेकदेखि जनतासम्म घर दैलो कार्यक्रम, ब्यारेकदेखि जनताको घर दैलोसम्म नेपाली सेना भन्ने शीर्षकमा हामीले कार्यक्रम गरायौँ भने सेनाको आधुनिकीकरण, सेनाको चाहिँ लोकतान्त्रिकरणको एउटा प्रयासमा चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ। ब्यारेकदेखि सीमासम्म नेपाली सेना भन्ने शीर्षकमा हामीले कार्यक्रमलाई अभियानमूलक ढङ्गले अगाडि बढायौँ भने सेनाको एउटा लोकतान्त्रिकरण र आधुनिकीकरणमा चाहिँ मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
सत्तारुढ घटक केही सांसदहरूलाई नेपाली सेनालाई विकास र समृद्धिदेखि उत्पादनमा समेत जोड्नुपर्ने बताइरहँदा सत्तारुढ दलकै केही सांसदहरूले भने सेनालाई व्यापारी र ठेकेदार बनाएको भन्दै आलोचना गरेका छन्। सरकारकै प्रमुख घटक नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने नेपाली सेनालाई व्यापारी बनाउँदै गएको भन्दै आलोचना गरेका छन्। उनले नेपाली सेना जस्तो संवेदनशील संस्थालाई व्यापार तथा ठेक्कापट्टा गर्न दिनु सुरक्षा संवेदनशीलताको हिसाबले कतिको जायज हो भनी प्रश्न उठाएका छन्। उनले व्यापारमा सेनाको महत्वाकांक्षा बढ्यो भने गणतन्त्रमाथि नै खतरा हुन सक्ने औल्याएका छन्।
नेपाली सेना त्यसलाई हामी व्यापार गर्न दिन्छौँ, त्यसलाई हामी ठेक्कापट्टा गर्न दिन्छौँ। सुरक्षाको हिसाबले, संवेदनशीलताको हिसाबले यो कुरा कतिको जायज हो? आज कसैले यो कुरा मुख खोल्न सक्दैन होला नेताहरूले, तर हामीले सोच्नुपर्छ त्यो चिज धेरै महत्त्वाकांक्षी बन्यो भने त्यसले हाम्रो लोकतन्त्रमाथि, हाम्रो चाहिँ गणतन्त्रमाथि विभिन्न चाहिँ देशको घटना हेर्दाखेरि त्यस्तो महत्त्वाकांक्षी बढ्दाखेरि के हुन्छ, सङ्कट पैदा भएको देखाएको छैन।
आर्मीको कुरा हो, एउटा सम्मानित संस्था हो, राष्ट्रको गौरव हो। आर्मीलाई हामी विकासमा लगाउन सक्छौँ, लगाएकै छौँ। तर ती आर्मी जसले विकास आयोजनाको जिम्मा लिएको छ उही ठेकदारलाई ठेका दिने हो भने, आर्मीलाई फेरि उही ठेकदारलाई ठेका दिने हो भने सडक डिभिजन र सेनामा के फरक पर्छ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
ठेकदार मार्फतै गराउने हो भने त आर्मीले किन जिम्मा लिनु पर्यो? के को लागि आर्मीसँग हामी जान्न चाहन्छौँ? यसरी गर्न मिल्दैन। आर्मीको इमेजलाई माथि उठाउँ, आर्मीको इमेज तल पार्न मिल्दैन। आर्मीले बोलेको कुरा गर्नुपर्छ। 2 वर्षमा काम कम्प्लिट गर्छु भने 4 वर्ष गर्नु मिल्दैन। अरूले गर्न मिल्छ तर आर्मीले गर्न मिल्दैन।
वर्षौंदेखि तेलको व्यापार भने गर्दै आएको नेपाली सेनालाई सरकारले बेला बेलामा ठेक्कापट्टाको जिम्मा दिने गरेको छ। काठमाडौं तराई फास्ट ट्र्याकको जिम्मा पाएको सेनालाई बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालनको जिम्मा दिने तयारी गरे पनि व्यापारी ठेकेदारदेखि उद्योगपति बनाउन लागि भन्दै आलोचना गरिएको थियो। 2062-63 को जनआन्दोलनपछि नेपाली सेनाभित्रको लोकतान्त्रिकरणमा बेला बेलामा आवाज उठ्ने गरे पनि गम्भीर बहस हुन भने सकेको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।